फाइनली गाइज, म चाहिँ यो मूलपानीको एउटा टनेल हेर्नुहुन्छ भने एकदमै विशाल रहेको छ। मैले यो आँखाले भ्याउँदिनँ र तपाईँहरूले पनि पक्कै पनि यो आँखाले भ्याउनुहुन्न। त्यसैले मैले यो क्यामेराबाट चाहिँ तपाईँलाई यो टनेलको विषयमा केही जानकारी दिन लागिरहेको छु। त्यसैले सबैजनाले हेर्नुहोला। एकदमै टमाटर खेती अनि यहाँ हेर्ने भने विभिन्न खालको होइन, अब जुन सागसब्जीदेखि लिएर होइन विभिन्न अन्य विभिन्न विविध कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो खालको यो टनेल छ, एकदमै खतरा छ होइन। यो भनौँ न अब यो प्राय पहाडतिर आउँदैन, तर यहाँ चाहिँ एकदम ठुलो एकदमै विशाल टनेल छ जुन टमाटरहरू फुलिरहेको छ। फल्ने बेला केही समयपछि हुन्छ, अबको लगभग 1-2 महिनापछि यो टमाटरहरू एकदमै विशाल रूपमा फल्नेछ, एकदमै होइन यहाँ भयङ्कर हुनेछ, त्यस्तो ठाउँ हो। त्यसैले मैले यो टनेलको विषयमा पनि तपाईँलाई जानकारी दिएको छु। यसरी खेती लगाएर चाहिँ यसरी दुःख गरेर चाहिँ मार्केटमा बजारमा यो टमाटरहरू आउने गर्छ, तर पनि राम्रो मार्केट लिन सकेको छैन। त्यसका लागि यहाँका जति पनि किसान गर्नुहुन्छ, जुन मेहनत गर्नुहुन्छ, जुन सङ्घर्ष गर्नुहुन्छ, उनीहरूको सायद होइन अब भनौँ न जति मेहनत गरेर पनि मार्केटमा राम्रो मूल्य पाउन नसकेको खण्डमा चाहिँ उनीहरू एकदमै निरुत्साहित हुनुहुन्छ। तर पनि अब केही समयपछि पक्कै पनि यो टमाटरले राम्रो पाउनेछ भन्ने आशा पनि गर्दछु। र एकदमै राम्रो र एकदमै दामी होइन टनेलभित्र अहिले यसरी बनाएको दृश्य म तपाईँलाई देखाइरहेको छु। एकदम राम्रो छ। त्यसैले तपाईँ हामीले पनि खेती किसान गर्नेलाई हेला होइन त्यस्तो खालको भावना लिएर चाहिँ पक्कै हिँड्नुहुन्न। किनकि खेती किसान गर्ने व्यक्ति भएन भने जतिसुकै महलमा बस्ने मानिस हुन्, जेसुकै हुन् होइन, उनीहरू पनि यही खेती किसान गर्ने व्यक्तिले कमाएर बनाएको उब्जाएको कुरा नखाएसम्म तिनीहरू बाँच्न सक्दैनन्। त्यसैले जो कोही व्यक्तिहरू घमण्ड गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो टनेलभित्र लगेर चाहिँ होइन जसरी टमाटर राखिएको छ त्यसरी उमारेको छ त्यसरी नै तिनीहरूलाई पनि काम गराउन लगाएमा उनीहरूले बल्ल थाहा पाउँछ कि खेती किसान गर्न कति कठिन छ, कति सङ्घर्ष गर्नुपर्छ होइन, कसरी खेती किसानलाई उब्जाउ गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाउने थियो। तर यो कुरा बुझ्दैन होइन, यस्तै छ नेपालमा होइन, के गर्ने होइन है त।